तपाईँहरू चाहिँ हल्लाको पछि चाहिँ नलाग्नुहोस् है, किनभने तपाईँहरू हल्लाको पछि लाग्नुभयो भने चाहिँ तपाईँहरू कहीँ पनि लाइफमा पुग्न सक्नुहुँदैन। 2025मा चाहिँ सुरुमा चाहिँ के हल्ला चलिरहेको थियो भने फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूलाई 2025मा भर्ती नलिने भन्ने हल्ला चलेको थियो। त्यस पछाडि चाहिँ अहिले के हल्ला चलिरहेछ भने फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूलाई एकदमै कम भर्ती लिइरहेको भन्ने हल्ला चलिरहेको छ। सो यी दुवै हल्लाहरूमा चाहिँ कुनै सत्यता छैन। उदाहरणको लागि चाहिँ म तपाईँहरूलाई 2025को फेब्रुअरीमा चाहिँ 20 जना नेपालीहरू चाहिँ फाइनलमा पुगेका रहेछन्। 20 जना मध्ये चाहिँ 16 जना नेपालीहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्न सफल भएका रहेछन्। आउट अफ 20मा चाहिँ 60 नेपाली चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्नको लागि चाहिँ सफल भएका रहेछन्। सो यसबाट पनि के प्रमाणित हुन्छ भने यदि तपाईँहरूले चाहिँ बेस्ट पर्फर्मेन्स लिएर जानुभयो, कन्फिडेन्ट भएर जानुभयो र त्यहाँ गएर चाहिँ ओभरअल राम्रो गर्नुभयो भने चाहिँ तपाईँहरू 20 जनामा 20 जना जानुभयो भने पनि तपाईँहरू चाहिँ 20 जना भर्ती लाग्न सक्नुहुन्छ। सो यथार्थ चाहिँ यही हो। कुनै हप्तामा चाहिँ अलिकति विक पर्फर्मेन्स भएका नेपालीहरू गएका हुन सक्छन् र त्यति बेला चाहिँ अलिकति कम नेपालीहरू भर्ती लागेका हुन सक्छन्। किनभने त्यहाँनिर चाहिँ यो पनि हल्ला छ कि नेपालीले नेपालीसँगै कम्पिटिसन गर्नुपर्छ भनेर, त्यो पनि यथार्थ होइन। किनभने तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ विभिन्न देशका क्यान्डिडेट्सहरूसँग चाहिँ तपाईँहरूले कम्पिटिसन गर्नुपर्ने हुन्छ। सो यी हल्लाहरूको पछि लाग्नुभन्दा पनि तपाईँहरूले चाहिँ आफूलाई कसरी बेटर बनाउने, आफूलाई कसरी प्रिपेयर बनाउने फुल्ली, अनि आफू कसरी फुल्ली कन्फिडेन्ट भएर जाने भन्नेतर्फ लाग्नुहोस्। सो कुरा यही हो। 2025मा चाहिँ 1400 जनाको भ्याकेन्सी छ फ्रेन्च फरेन लिजनमा। सो त्यही भएर चाहिँ तपाईँहरू राम्रोसँग प्रिपेरेसन गरेर जानुहोला, फुल्ली कन्फिडेन्ट भएर जानुहोला है त। सबैजनालाई बेस्ट विसेस।